छनौटमा लागे। अझै 30,000मा झरेका छन्, 30,000बाट अझ उनीहरूलाई चाहिएको छ एकजना भनेपछि उनीहरूले अब 3,000 मान्छे छनौट गरे, 30,000 पनि गए। अब भनेपछि अब उनीहरूसँग 3,000को लिस्ट आएछ, सर्ट लिस्ट भनौँ न अब होइन, 3,000को सर्ट लिस्ट छ। त्योमध्ये राजाले त एउटा मात्र लिएर आउनु भनेका छन्, उनीहरूलाई कठिन भइरहेछ। आफ्नो बलबुताले भ्याएसम्म अथवा आफूले जानेसम्म एक्जामहरू लिएर अथवा क्राइटेरियाहरू मेट गर्नेलाई मात्रै उनीहरूलाई के गरिरहेछन् भन्दाखेरि चाहिँ छनौट गरिरहेछन्। त्यहीँबाट 300 मान्छे अब झरे, सर्ट लिस्टमा अब 300 मान्छे आए। अझै उनीहरूलाई सकस छ, उनीहरूलाई गाह्रो छ अझै। अब त्यहाँबाट 30जना मान्छेमा खुम्चिए। 30जना अझ गाह्रो त थियो, त्यही पनि उनीहरूले मेहनत गरे, सबैको राय सल्लाह लिए, सबैको बुझे, हिस्ट्रीहरू सबै बुझिसके पछाडि त्यस पछाडि उनीहरूसँग जम्मा अब कति भयो, 10जना मान्छे झरे। 10जनाबाट पनि राजालाई त जम्मा एकजना मात्र लिएर आइज भनेको छ, कठिन छ। त्यही पनि उनीहरूले मेहनत गरे। अझै उनीहरूले के गरे भन्दाखेरि चाहिँ विद्वान छनौटमा आफ्नो कुनै कसर बाँकी राखेनन्। अब जम्मा 3जना मान्छे पुगे। त्यहाँ चाहिँ उनीहरूलाई धेरै गाह्रो भयो, कसैले पनि अब छुट्याउन सकेन को चाहिँ एक नम्बर हो। त्यसपछि उनीहरूले सिधै तिनैजनालाई लिएर राजाकोमा लिएर गए र उनीहरूले भने, महाराज हामीलाई यो साह्रै कठिन काम पर्यो, हामीले चाहिँ एक नम्बरको विद्वान अथवा फर्स्ट को हो त भन्ने कुरा हामीले छुट्याउन सकेनौँ, हामीले सकेसम्मको गऱ्यौँ, अब यो हजुरले नै छुट्याइ बक्सियोस् को चाहिँ यहाँको अथवा यो देशको सबैभन्दा सर्वशक्तिमान अथवा सबैभन्दा विद्वान मान्छे को हो, हामीले यो छुट्याउन सकेनौँ, हजुरलाई नै जिम्मा दियौँ भनेर विद्वानहरूले अथवा महामन्त्री अथवा सैनिकले भने राजालाई। राजाले ओहो यो त धेरै कठिन काम हो, तपाईँहरू जस्तो महाज्ञानीहरूले त यसरी लिन नसकेको परीक्षा अथवा छुट्याउन नसकेको म कसरी सकौँला र, तैपनि म एउटा एक्जाम लिन्छु। राजाले भने हुन्छ। नजिकै सैनिकलाई बोलाए, ल सैनिक उहाँहरूलाई चाहिँ गाडा लिएर आऊ, एउटा त्यो गाडा चाहिँ तिनजनालाई एक एकवटा देऊ भनेर भने। हुन्छ, गाडा लिएर गए र उनीहरूलाई के शर्त राख्यो भने यो गाडा लिएर जानुहोस् र मेरो बगैँचामा फलफुल छ, दुनियाँ कुरा छ, त्यहाँ तपाईँलाई जे मन लाग्छ गर्नुहोस्, यो गाडा तपाईँलाई मैले दिएँ। राजाले अरू केही पनि प्रश्न पनि गरेनन्, कुनै एक्जाम पनि लिएनन्। राजाले तिनैजनालाई एक एकवटा गाडा दिएर पठाइदिए। उनीहरू गए। त्योमध्ये पहिला फर्स्ट विद्वान भनौँ न, पहिलो विद्वान चाहिँ जाने बित्तिकै गाडाहरू लिएर गयो। त्यसपछि एउटा रुखमा आँपको रुख थियो, त्यहाँ सुन्तलाको रुख थियो, त्यहाँ स्याउको रुख थियो, अथवा धेरै लटरम्म फलफुलहरू फलेका थिए, फुलहरू फुलेका थिए, विभिन्न बगैँचा हराभरा थियो। अब जाने बित्तिकै एउटा रुखमा चढ्यो र राम्रा राम्रा आँप, सुन्तला, स्याउ अथवा विभिन्न फलफुलहरू टिप्न थाल्यो। त्यो देखेर अर्को दोस्रो विद्वानले उसलाई हाँस्दै भन्यो, तिमी के गर्दैछौ भाइ? उसले भन्यो, म त राजाका लागि राम्रा राम्रा मिठा मिठा फलफुल टिप्दैछु, राजा प्रसन्न पनि हुनुहोला, राजाले हामीले दिएको काम पनि सम्पन्न होला। उसले भन्यो, तिमी मूर्ख रहेछौ, तिमी विद्वान भनेको त तिमी त महामूर्ख रहेछौ। अब कहिलेसम्म टिपिसक्ने, यत्रो गाडा भर्न त यत्रो टाइम, धेरै टाइम लाग्छ, त्यस कारणले तल त यो भुइँमा झरेका सडेका गलेका काम नलाग्ने तल राख्ने हो, माथि त देखाउनलाई मात्र टक्क राखे भयो भने राजाले सबै खोतलेर हेर्ने होइनन्। त्यस कारणले म चाहिँ आनन्दले तल झरेका एकैछिनमा टिप्छु र चाँडै जान्छु। त्यो भने मान्छेले आफ्नो बुद्धि प्रयोग गर्ने हो। अनि तेस्रो दुइटैको कुरा सुनिरहेको थियो, तेस्रोले भन्यो, यिनीहरू दुइटै पटमूर्ख, विद्वान भनेको त पटमूर्ख रहेछन्, कहाँ त्यसो गर्ने हो, पुरै भरि गाडामा लिएर गयो भने कसरी गाडा तान्न सक्नु, म चाहिँ के गर्छु, तल झ्यास हाल्छु, सुकेका पात हाल्छु, विभिन्न खालको झार हाल्छु, माथि अलिअलि देखिने गरेर टक्क टम्म हुने गरेर राम्रो फलफुल हालिदिन्छु। उनीहरूको आफ्नो बुद्धि उनीहरूले चलाए। सबैजनाले गाडा भरे, राजा ठाउँमा लिएर गए र राजाले भने, लु हजुरले हराएको हामीले काम गऱ्यौँ महाराज। त्यस पछाडि महाराजले राजाले सैनिकलाई बोलाएर, ल सैनिक उहाँहरूले आफ्नो काम गर्नुभयो, अब हामी हाम्रो काम गरौँ भनेर प्रत्येकलाई चाहिँ बाथरुम सहितको एउटा एक एकवटा कोठा खोलिदिनु र बाहिरबाट चुक लगाइदिनु अथवा चाबी लगाइदिनु भनेर भने। मान्छे सबै छक्क पऱ्यो, यत्रो काम लगाएको छ त्यही पनि चाबी लगाइदियो बाहिरबाट भन्छ कोठाबाट। महाराजले मुसुक्क मुस्कुराए, ल हिँड भनेर भन्नु, चाबी आफूसँग बोकेर गए। त्यसपछि एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन, चार दिन हुँदै सातौँ दिन बित्यो, राजाले त्यो खोल्दै गर्नु। अब आठौँ दिनको पाला आयो। राजाले भने, ल भाइ ती प्रत्येकलाई यो चाबी खोल्न। पहिलो फर्स्ट विद्वानकोमा गए, पहिलो विद्वानकोमा गए, ऊ चाहिँ खोल्दाखेरि चाहिँ फलफुलहरू लगभग सकिन लागेको, फलफुल आए, उसले त एकदमै राम्रो राम्रो छानेको थियो, फलफुल खाएर झन् हृष्टपुष्ट भएको आनन्दले मुस्कुराइरहेको महाराजलाई प्रणाम गर्यो। दोस्रोको हालत के छ जाऊँ न त भनेर गएको, दोस्रो खोलेको बाहिर पुरै वास गन्ध आछ, सडे गलेको त्यो खाएर उसलाई डाइरा भएर खत्तम भएको छ, पेट पुरै बाँधेर पर कुनामा गएर पसारिरहेछ।
ऐया दुःख भन्दै। तेस्रो विद्वानकोमा गएको, अब तल त झ्यास थियो, सुकेको पात थियो, 2-3 दिन त खायो भएको, अब त सबै सकिहाल्यो, सडे गलेको पनि छैन उसँग। अब भोकले कर्केर भएको पहिला जति थियो 7औं 8औं दिन अगाडि त्योभन्दा पुरै सुकेर शिशुपाल भएर बसेको रहेछ। अब महाराजले भने, देख्यौ त महामन्त्री, को चाहिँ विद्वान रहेछ, को चाहिँ बुद्धिमान रहेछ। मान्छेले आफूले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। तपाईँले आज ढाँट्नुभयो त कसका लागि? फलानुलाई ढाँटेर मैले फलानु त यति रुपियाँ ढाँटेँ, यसलाई यो ज्ञानलाई ढाँटेँ, मान्छे देख्दाखेरि ए फलानुले पढे जस्तो देखिन्छ, गरे जस्तो देखिन्छ, तर कसका लागि? हामी आफ्नै लागि हो नि। त्यस कारणले हर कुराहरू मेरा लागि हो यो है। यो तपाईँ जहाँ जुन संस्थामा काम गर्नुहुँदैछ, जुन क्षेत्रमा काम गर्नुहुँदैछ, जहाँ पढ्नुहुँदैछ, जुन समयमा काम गर्नुहुँदैछ, यो मेरा लागि हो, म आफ्नै लागि हो भनेर काम गर्नुहोस् त तपाईँले कसैले पनि एक नम्बर हुन छोड्दैन, रोक्दैन क्या। त्यस कारणले हामी चाहिँ जहिले पनि के गर्छौँ भन्दाखेरि एनी टाइम काम गर्दिनका लागि गरिदिन्छौँ, कुनै पनि कुरा गर्नका लागि गरिदिन्छौँ। आफ्नै मनदेखि जुन हामी गर्छौँ नि त कहिले पनि विफल हुँदैन। चाहे पब्लिक स्पिकिङकै कुरा गरौँ न, होइन? तपाईँले फलानुले बोल्छ, अब यस्तो प्रोग्राम आएको रहेछ, सस्तोमा रहेछ, पढिदिउँ न त भनेर पढिदिनु पो भइरहेछ कि, यो कुरा तपाईँ ख्याल गर्नुपर्छ। त्यस कारणले तपाईँको कन्फिडेन्ट ल्याउनका लागि, तपाईँलाई अगाडि बढ्नका लागि कसैले रोक्नेवाला छैन सिवाय तपाईँ। त्यस कारण तपाईँ आफै तार बनेर आउनुहुन्छ, तपाईँ आफै वाल बनेर आउनुहुन्छ, तपाईँ आफै त्यो पर्खाल बनेर आउनुहुन्छ क्या। त्यस कारणले यो कुरा हामी पन्छौँ र मात्रै हामीले अगाडि बढ्न सकिन्छ। होइन भने ती तिनवटा महाविद्वान जस्तै हामी पनि कुन क्याटेगोरीमा छौँ त? अब हामी अरूलाई छलिरहेछौँ, हामी अर्काको लागि काम गरिदिरहेछौँ, हाम्रो सम्बन्ध फलानुको लागि गाउँले देखिन्जेली सासू ससुरा अथवा छोरी बुहारीमा राम्रो देखिरहेछौँ, भित्र त्यही खालको गजाङगुजुङ छ। बुढाबुढी देखाउनका लागि, मान्छे देख्नका लागि राम्रो भइरहेछौँ, भित्र मनदेखि मनन गरौँ क्या, हामी के का लागि यसो गरिरहेछौँ त? त्यो कुरा जब तपाईँ बुझ्न थाल्नुहुन्छ, तपाईँलाई कहिले अब त्यो तपाईँसँग त्यो ठुस्स पर्ने, तपाईँसँग अब त्यो गाह्रो पर्ने, तपाईँलाई एनी टाइम त्यो समस्या हुँदै हुँदैन क्या। जसले यो कुरा बुझ्छ नि, जब मनदेखि आफ्नो काम गर्छ, त्यो मान्छेलाई कुनै पनि माइकाले नचाहिने हुन औँला उठाउन सक्दैन क्या। त्यस कारणले यो कथाबाट मैले धेरै सिकेको छु। त्यस कारणले तपाईँहरूलाई पनि काम लाग्ला भनेर मैले सुनाएँ। र यो पब्लिक स्पिकिङमा नै साह्रै गजबले जोड्न सकिन्छ यसलाई, किनभने तपाईँ आफ्ना लागि भनेर गर्नुहुँदैछ भने कुनै कुराले पनि तपाईँ छेकिनुहुन्न क्या, रोकिनुहुन्न क्या, जस्तो सुकै परिस्थितिले पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यही कदम अथवा यही स्पिरिट हामी कायम राखौँ। हामीले चाहेको, हामीले खोजेको कुरा नभेटिएला भन्न सकिँदै सकिँदैन, अवश्य भेटिन्छ। यो कुरालाई हामीले मनन गरौँ भन्दै आजलाई मैले यति गर्छु।